अर्थमन्त्रीज्यूलाई स्वागत गरेको हुनसक्छ, सरकार दुई तिहाईको बलियो देखेर चाहिँ जनताको आत्मविश्वास बढेको हुनसक्छ, सँगसँगै मौद्रिक नीतिले प्रभाव परेको हुनसक्छ, बजार धेरै कारणहरूले बढेको हुनसक्छ। यही हो भनेर हामीले स्टडी चाहिँ त्यसको स्टडी गरेका छैनौँ र मैले यसमा टिप्पणी गर्ने विषय पनि हुन्छ जस्तो लाग्दैन। हो, बजार चाहिँ विगतमा बढ्या, त्यसको ट्रेन्ड हेऱ्यो भने केही वर्षको अन्तरालमा बजार बढ्ने, केही वर्षको अन्तरालमा घट्ने चाहिँ भइरहेछ। अब मलाई पनि चाहिँ यसो यो सोसल मिडियाहरूमा कन्ट्याक्ट गरेका साथीहरूले चाहिँ बजार प्लान्ड वेमा बढाउने पनि प्रयास हुन्छ र प्लान्ड वेमा घटाउने पनि प्रयास हुन्छ, तपाईँहरू सचेत रहनुहोस् है भनेर भनिरहनु चाहिँ भएको छ। बढ्दै गर्दा चाहिँ अलिकति घटाएर फेरि बढाउने पनि प्रयास हुन्छ, त्यसले गर्दा तपाईँहरू हरेक हिसाबले सतर्क रहनुपर्छ भन्ने कुराहरू आएको हुनाले हामी चाहिँ यसमा सचेत छौँ।
प्रफिट बुक गरिहाल्यो जान्दै।
र अहिले यहाँहरूले उठाइरहेको धेरैजना मान्यज्यूहरूले भनिरहेको विषयमा चाहिँ धितोपत्र बोर्ड चाहिँ चुपचाप बसेको पनि छैन। हामीले हाम्रो ठाउँबाट जे जति क्षमता छ, मैले हाम्रो क्षमताको बारेमा अहिले भने हामी एकदम कम क्षमतामा चलेका छौँ, टेक्नोलोजीमा हामी जान सकेका छैनौँ, कर्मचारीहरू पनि ट्रेन्ड छैनन्, आएपछि खासै क्षमता विकासको अवसरहरू दिन सकेका छैनौँ। वर्षौँ वर्ष एउटै संस्थामा बस्दा अलिक गुम्सिएको अवस्था, अलि उकुस मुकुसको वातावरण पनि देख्छु म। त्यसले गर्दा संस्थाभित्र पनि अलिअलि गुटबन्दी जस्तो पनि देखिन्छ, मैले भन्नै पर्यो यहाँ। त्यो कारणले गर्दा चाहिँ ती समस्याहरू छन्, तर त्यो समस्याका बावजुद पनि हाम्रो जुन रेगुलेटरी रेस्पोन्सिबिलिटी हो त्यो चाहिँ संस्थाले निभाइरहेछ।